आज हामी गीताको बारेमा चर्चा गर्नेछौँ। भवान भीष्मश्च कर्णश्च कृपाश्च समितिञ्जय अश्वत्थामा विकर्णश्च सोमदत्तं तथैव च। मेरा सेनामा स्वयं तपाईँ भीष्म, कर्ण, कृपाचार्य, अश्वत्थामा, विकर्ण तथा सोमदत्तका पुत्र भूरिश्रवा आदि छन्, जो सदैव युद्धमा विजय भएका छन्। श्रीमद् भगवत गीतामा दुर्योधन ती अद्वितीय योद्धा वीरहरूको उल्लेख गर्दछन् जो सदैव विजयी भएका छन्। विकर्ण दुर्योधनका भाइ, अश्वत्थामा द्रोणाचार्यका पुत्र र सोमदत्त या भूरिश्रव बाहलीका राजाका पुत्र हुन्। कर्ण अर्जुनको आधा भाइ, किनकि ऊ कुन्तीका गर्भबाट राजा पाण्डुका साथमा विवाह हुनुभन्दा पूर्व चाहिँ उत्पन्न भएका हुन्। अन्ये च बहवः शूरा मदर्थे त्यक्त जीवितः नासशस्त्र प्रहारश्च सर्वे युद्ध विशारदा। यस्तै अन्य अनेक चाहिँ वीरहरू पनि मेरा लागि आफ्नो जीवन त्याग गर्नका लागि उद्धत छन्। ती सबै प्रकारका हतियारले सुसज्जित छन् र युद्ध विधामा निपुण पनि छन्। तात्पर्य जहाँसम्म अन्यको जने जमद्रथ कृतपमा शूल्यको सम्बन्ध छ, यी सबै चाहिँ दुर्योधनका लागि आफ्नो प्राणको आहुति दिनका लागि तयार रहन्थे। अर्को शब्दमा यो पूर्व निश्चित चाहिँ थियो कि ती पापी दुर्योधनका दलमा सम्मिलित भएका कारण कुरुक्षेत्रका युद्धमा मारिन्छन्। निसन्देह आफ्नो मित्रको संयुक्त शक्तिका कारण दुर्योधन विजयका प्रति आश्वस्त चाहिँ थिए। अपर्याप्तं तदस्माकं बल भीष्म भिरक्षितं पर्याप्तं त्युदमेतेषां बलं भीम भिरक्षितं। हाम्रो शक्ति अपरिमेय चाहिँ छ। हामी सबै चाहिँ पितामहद्वारा भलीभाँति संरक्षित छौँ, जबकि पाण्डवहरूको शक्ति भीमद्वारा भलीभाँति संरक्षित भएर पनि सीमित चाहिँ थियो। यहाँ चाहिँ दुर्योधनले तुलनात्मक शक्तिको अनुमान प्रस्तुत गरेका छन्। ऊ सोच्दछन् कि अत्यन्त चाहिँ अनुभवी सेनानायक भीष्म पितामहका द्वारा विशेष रूपबाट सुरक्षित भएका कारण उनका शस्त्र सेनाहरूको शक्ति अपरिमेय छ। अर्कोतिर पाण्डवका सेनाहरू सीमित चाहिँ छन्, किनकि उनीहरूको सुरक्षा अनुभवी नायक भीमद्वारा चाहिँ गरिएको छ, जो भीष्मका तुलनामा नगण्य छन्। दुर्योधन सदैव भीमलाई ईर्ष्या गर्दथे, किनकि ती जान्दथे कि यदि उनको मृत्यु कहिले भयो भने भीमद्वारा नै हुन्छ। परन्तु उनलाई चाहिँ दृढ विश्वास थियो कि भीष्मको उपस्थितिमा उसको विजय निश्चित छ, किनकि भीष्म उत्कृष्ट सेनापति छन्। त्यसैले यो युद्धमा विजय हुने दृढ विश्वास छ। अयन्येषु च सर्वेषु यथा भागमवस्थितः भीष्मभिरक्षन्तो भवन्त सर्व एव हि। आफ्नो मोर्चामा रहेर सबैले भीष्म पितामहलाई पूर्ण सहायता गर्नु। भीष्म पितामहको शौर्यको प्रशंसा गरिसकेपछि दुर्योधनले सोचे कि कहीँ अरू योद्धा यी सम्झिउन् कि उनीहरूलाई कम महत्त्व दिएको छ। अत दुर्योधनले आफ्नो सहज कूटनीतिक ढङ्गबाट स्थिति सम्हाल्ने उद्देश्यले उपयुक्त शब्द भने कि उनले बलपूर्वक भने कि भीष्मदेव निसन्देह महानतम योद्धा चाहिँ हुन्, परन्तु अब उनी चाहिँ वृद्ध भए, अतः प्रत्येक सैनिकले चारैतर्फबाट उनको सुरक्षामा विशेष ध्यान दिनु। हुन सक्छ कि ऊ कुनै चाहिँ एक दिशामा युद्ध गर्न चाहिँ लागुन् र शत्रुहरू त्यही व्यस्तताको लाभ नउठाउन्। त्यसैले यो अति आवश्यक छ कि अरू योद्धा आफ्नो मोर्चामा अडिग रहनु र शत्रुलाई व्यूह तोड्न नदिनु। दुर्योधनलाई पूर्ण विश्वास थियो कि कुरुक्षेत्रको विजय भीष्मदेवको उपस्थितिमा निर्भर छ। उनलाई युद्धमा भीष्मदेव तथा द्रोणाचार्यको पूर्ण सहयोगको आशा थियो, किनकि ऊ राम्रोसँग जान्दथे कि यी दुवैले त्यस समय एक शब्द पनि भनेका थिएनन्। जब अर्जुनकी पत्नी द्रौपदीलाई असहाय अवस्थाबाट पूर्ण सभामा नग्न चाहिँ गरिँदै थियो र उसले न्यायका भिख मागिरहेकी थिइन्, यो थाहा थियो कि यी दुई सेनापतिका मनमा पाण्डवका लागि स्नेहज थियो। दुर्योधनलाई आशा थियो कि उनले यस स्नेहलाई त्यसै तरहले त्यागिदिन्छन् जसरी उनले दूषित क्रीडालाई त्यागिदिएका थिए। तस्य सञ्जयन हर्षद कुरु वृद्ध पितामह सिंहनाद विनद्वैश्च शङ्खं ददमौ प्रतापवान। तब कुरु वंशका जने वयोयोद्धा परम प्रतापी एवं वृद्ध पितामहले सिंहको जस्तो गर्जना स्वरूप ध्वनि भएको आफ्नो शङ्ख उच्च स्वरमा चाहिँ बजाए, जसबाट दुर्योधन अति हर्षित भए। कुरुवंशका वयोवृद्ध पितामह आफ्ना नाति दुर्योधनको मनोभावलाई जान्न सफल भएर उनका प्रति आफ्नो स्वाभाविक दयावश चाहिँ उनले उनलाई प्रसन्न गर्नका लागि अत्यन्त उच्च स्वरमा आफ्नो शङ्ख बजाए, किनकि सिंहका समान गर्जना अनुरूप चाहिँ थियो। प्रत्यक्ष चाहिँ रूपमा शङ्खबाट प्रतीकात्मक ढङ्गबाट उनले आफ्नो हताश नाति दुर्योधनलाई बताए कि उनलाई युद्धमा विजयको आशा नै छैन, किनकि अर्को पक्षमा साक्षात् भगवान श्रीकृष्ण हुनुहुन्छ, फेरि पनि युद्धको मार्गदर्शन गराउनु उनको कर्तव्य थियो र यस सम्बन्धमा कुनै कसरी पनि जाने कसैले पनि यसको विश्वास चाहिँ गरेनन्, विश्वास चाहिँ राखेनन्, किनकि भगवान श्रीकृष्णका अगाडि कसैको त्यहाँ केही चल्दैन। यो चिज केवल भीष्म पितामहलाई मात्र चाहिँ त्यो ज्ञान थियो र उहाँले चाहिँ पहिले नै सङ्केत गर्नुभएको थियो। हवस् त दर्शकवृन्द, आजलाई यो राशिफल र यो गीताको प्रवचन यति नै। अब आत्मज्ञान कार्यक्रम अगाडि श्रवण गर्नुहोला।